आफैले सदन बोलाउने आफ्नो दुई तिहाई झन्डै छ, नियमित प्रक्रियाबाटै विधेयकहरू ल्याउन सकिन्छ। त्यो बाटो छोडेर सदनलाई छलेर चाहिँ फेरि अध्यादेशको बाटो जाने दुई तिहाईको नजिकको सरकार भनेको यो लाजमर्दो कुरा पनि हो। त्यसको पनि हामीले प्रतिवाद गरि नै रहेका छौँ र लोकतन्त्रको सुदृढीकरणको निम्ति, संविधानको रक्षा र यसको चाहिँ परिमार्जनको निम्ति हामीले आफ्नो ठाउँबाट सरकारले राम्रो काम गर्दा त हामीले रचनात्मक ढङ्गले सहयोग गर्ने कुरा नै गरेका हौँ। पहिला सहयोग हुँदै आउँदाखेरि यी मोटामोटी कैयौँ कुरा ठिकै छन् पनि भनेको हो, तर पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन गएका छन्। मैले त सदनमा सरकारलाई अहिले आलोचनाको रूपमा, अलिकति सतर्क हुनको निम्ति सुझावको रूपमा कुरा राखेको छु, तर सरकारले यी कुरालाई गम्भीर रूपमा लिएन भने हामीले सदन, सडक सबैतिरबाट प्रतिवाद गर्नुपर्ने अवस्था आउन सक्छ। तपाई पत्रकार साथीहरूले पनि पक्कै बुझिराख्नु भएकै होला, किनभने सुर्खेत पनि एउटा केन्द्र हो, हैन? कर्णालीको एउटा केन्द्र हुनुको नाताले तपाईहरूले चाहिँ लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा, समावेशी समानुपातिकताका पक्षमा आवाज उठाइराख्नु पनि भएको छ। अब अहिले संयोग कस्तो परेछ भने यहाँ हामी सुर्खेतमा अब कमरेड माधव नेपाल, कमरेड नारायण काजी श्रेष्ठ लगायतको हाम्रो नेताहरूको टिमै आएका छौँ। हिजो यहाँ नेपाली कङ्ग्रेसका पनि नेताहरूको टिमै आउनु भएको छ भन्दाखेरि अब यो संयोग चाहिँ सुर्खेतमा दुईटा पार्टीहरूको नेतृत्वको टिम सुर्खेतमा केन्द्रित छ। हाम्रो आशा के छ भने सुर्खेतबाट एउटा सकारात्मक सन्देश देशभरि जाओस्। तपाई पत्रकारसँग भेटघाटमा पनि मैले अहिले धेरै कुरा भन्नु छैन, तपाईँको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।